गत वर्ष 33 किलो काण्डले राज्य संयन्त्र नै हल्लाएपछि सुन तस्करीका ठूला घटना खासै बाहिर आएका छैनन्। तर त्यसको अर्थ तस्करी नै नभएको भन्ने चाहिँ होइन। हवाई मार्गबाट कहिले झोल त कहिले सुटकेसको पांग्रा बनाएर ल्याइएका सुन बरामद भएकै छ। यता स्थलमार्गबाट हुने तस्करीको मार्ग अस्वाभाविक रूपले परिवर्तन भएको छ। जस्तो चीन सीमा जोडिएको गोर्खाको विकट क्षेत्रबाट मात्र एक वर्षमा 26 किलो सुन बरामद भएको छ।
खच्चडबाट सामान ढुवानीको काम गर्ने गोर्खा धार्चेका धनकमल गुरुङ असार 11 गतेदेखि बेपत्ता भएपछि गोर्खा प्रहरी तनावमा थियो। एसपी ओम अधिकारी गुरुङ बेपत्ताको अनुसन्धान गरिरहेका थिए। त्यस क्रममा गुरुङ कसैको सम्पर्कमै देखिए। प्रहरीले बेपत्ता भनेर खोजिरहेको व्यक्ति सम्पर्कमा रहेको भेटिएपछि गुरुङ मात्र भेटाएन, ओडारमा लुकाएर राखेको 16 किलो सुन समेत फेला पार्यो। चीनसँग सीमा जोडिएको उत्तरी गोर्खा सुन तस्करीको परम्परागत मार्ग होइन, जबकि गत वर्ष पनि यही रुटबाट ल्याइएका 10 किलो सुन बरामद भएको थियो। कुनै चहल पहल नभएको छेकम्बार जस्तो खच्चड हिँड्ने बाहेक सडकविहीन रुटबाट सुन तस्करी हुन थालेपछि प्रहरी पनि चकित भएको छ।
उसले कुनै चिज ऊ चाहिँ यो त्यो बेलामा छेकम्पारबाट आएको र कुनै बहुमूल्य चिज ल्याएको कारणले ऊ चाहिँ आफै हराएको हुनसक्छ भन्ने खालको हाम्रो एक किसिमको इन्फर्मेसन हामीले चाहिँ नि त्यो विभिन्न किसिमको चाहिँ नि डेभलप गरेका थियौँ र विशेष सूत्रबाट चाहिँ हामीलाई त्यो जानकारी आयो हो नै भन्ने खालको जानकारी आइसकेपछि अनि हामीले उसको खोजी तीव्र पारेर चाहिँ उसलाई नियन्त्रणमा लियौँ।
33 किलो सुन काण्डले राज्य नै तरङ्गित भएपछि रसुवा, सिन्धुपाल्चोक तथा त्रिभुवन विमानस्थल जस्ता सुन ल्याउने नियमित रुट छाडेर तस्करहरूले नयाँ बाटो खोजेको देखिन्छ। तस्करीको परम्परागत बाहेक रुटमा मात्रै गत वर्ष मात्रै देशभरबाट प्रहरीले 123 किलो सुन बरामद गरेको छ। यस आँकडाले पनि तस्करहरू नयाँ रुटतिर लागेको प्रमाणित गर्दछ।
र यो अहिले पक्राउ गरेको हिसाबले के भने तस्करी गर्ने क्रम चाहिँ रहेछ भन्ने कुरा त यो घटनाले देखाउँछ, होइन? बाटो परिवर्तन गरेको भन्ने पनि यो घटनाले देखाउँछ, किनभने 16-16 किलोको सुन त्यो अनकन्टार ठाउँमा कसरी पुग्यो, गोर्खाको त्यो अनकन्टार ठाउँमा, त्यसमा पनि एउटा सामान्य व्यक्तिको मार्फत कसरी पुग्यो भन्दाखेरि बाटो परिवर्तन गरेको, स्वरूप परिवर्तन कि हामीले शङ्कै गर्न नसक्ने र आम नागरिकले पनि शङ्कै गर्न नसक्ने त्यो मोडालिटीलाई यिनीहरूले समातेको देखिन्छ।
नेपालमा सुन कारोबारका लागि सरकारले सीमित कोटा तोकेको छ, जसमा कारण माग अनुसार पूर्ति हुन सकेको छैन र तस्करीबाट त्यो माग पुरा भइरहेको छ। त्यसैले जति कडाइ गरे पनि अवैध कारोबारमा विदेशी मुद्रा खर्च भइरहेको छ। यसलाई नियन्त्रण गर्ने प्रयास जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठ र क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।